हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, एसईई 2082 को रिजल्ट पब्लिश हुने मिति सरेको छ र यसभन्दा अगाडि साथीहरु एसईईको रिजल्ट चाहिँ 2082 असारको 6 गते चाहिँ पब्लिश हुने भनेर एउटा न्युज आएको थियो र त्यस पछाडि साथीहरु फेरि एसईईको रिजल्ट पब्लिश हुने मिति सरेको थियो र त्यो मिति सरेर फेरि असारको 15 गते पब्लिश हुने भनेर भनेको थियो भने अब भने फेरि एउटा नोटिस आएको छ साथीहरु, जुन नोटिसमा भनिएको छ कि अब एसईईको रिजल्ट चाहिँ 2082 असारको 15 गते नआउने भनेर भनेको छ र त्यो मितिमा चाहिँ कहिले प्रकाशन हुन्छ एसईईको रिजल्ट भनेर चाहिँ भनेको चाहिँ छैन र हामीले चाहिँ त्यो नोटिसबाट अनुमान लगाउन सक्छौँ कि अब एसईईको रिजल्ट चाहिँ 2082 असारको 15 गते चाहिँ आउँदैन। अब जे होस् एसईईको रिजल्ट चाहिँ एक हप्ता पछाडि सरेको छ भन्ने एउटा अनुमान लगाउन सकिन्छ, किनभने यो शिक्षक आन्दोलनले गर्दा पनि धेरै ठाउँहरूमा धेरै केन्द्रहरूमा चाहिँ एसईईको कपी चाहिँ चेक गर्न बाँकी नै रहेको छ र धेरै ठाउँहरूमा चाहिँ एसईईको इक्जामको कपी चाहिँ चेक भइसकेको छ र कतिपय स्थानहरूमा चाहिँ कतिपय केन्द्रहरूमा चाहिँ एसईईको इक्जामको कपी चाहिँ चेक नभएको कारणले गर्दा पनि अब एसईईको रिजल्ट चाहिँ 2082 असारको 15 गते नआएर लगभग एक हप्ता पछाडि चाहिँ सर्ने भएको छ र यहाँबाट चाहिँ हामीहरूले चाहिँ अनुमान लगाउन सकिन्छ कि साथीहरू अब 2082 असारको 21 गतेतिर चाहिँ हाम्रो एसईईको रिजल्ट चाहिँ पब्लिस हुने भएको छ र तपाईँहरूले पनि अब एसईईको रिजल्ट छिटै नै प्रकाशन हुन्छ भनेर चाहिँ बस्नुभएको छ भने चाहिँ एसईईको रिजल्ट चाहिँ छिटै प्रकाशन हुँदैन। जे होस् असारको पहिलो हप्ता दोस्रो हप्ता नभएर अब तेस्रो हप्तातिर चाहिँ एसईईको रिजल्ट चाहिँ पब्लिस हुने भएको छ है त। र यही अपडेट आएको थियो साथीहरू एसईई सम्बन्धी, त्यसैले गर्दा मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएको छु र तपाईँहरूले पनि बुझ्नुभयो होला अब एसईईको रिजल्ट चाहिँ कहिले पब्लिस हुन्छ भन्ने कुरा। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट भेट्न चाहन्छु। हस्त नमस्कार।